पछिल्लो सत्ता साझेदारी परिवर्तन भए पछाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको पहिलो बैठक आज सकिएको छ। आजको बैठकमा हामीले मूलभूत रूपमा समसामयिक राजनीतिक गतिविधिका विषयमा पार्टी सभापतिले ब्रिफ गर्नुभयो र अहिलेको सत्ता साझेदारीमा हामीले खेलेको भूमिका र यसको यो परिस्थिति, यो सबै विषयमा छलफल भएपछि संसदीय दलबाट सर्वसम्मतिले हाम्रो सत्ता साझेदारीलाई अनुमोदन गरेको छ, एउटा निर्णय। अर्को कुरा, भोलि यहाँहरू सबैलाई विदितै छ, सरकारले विश्वासको मत लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि ह्वीप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट ह्वीप जारी भएको छ। र त्यसै गरी सत्ता साझेदारी गरिरहँदाखेरि अन्य सवाल कुराहरू जस्तो अन्य सरकारसँग सम्बन्धित जिम्मेवारी बाँडफाँडका कुराहरू, संवैधानिक आयोगका कुराहरू, यी यावत कुराहरूलाई चाहिने प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताका हितमा खेल्नुपर्ने भूमिकाको विषयमा प्रमुख सचेतक र सचेतकले अध्ययन गरेर अगाडि बढ्ने भन्ने यति तिनवटा निर्णय भएको छ। यो सरकारको तपाईँले अहिले पनि सामान्य हिसाबमा हेर्नुभयो भने पनि जति राजनीतिक पार्टीहरू यो सत्ता साझेदारीमा छन् तिनीहरूबाट पर्याप्त छ। मलाई के लाग्छ भने आजको हाम्रो संसदीय व्यवस्था र आजको हाम्रो दलीय व्यवस्था, दल सम्बन्धी नेपालमा भएका कानुन र यो सबै कुरालाई हेर्दाखेरि फरक मतहरू आउनु एउटा कुरा, त्यो लोकतन्त्रमा राम्रै हुन्छ, तर खास खास केही राजनीतिक कुराहरूमा दलहरू विभाजित हुन्छन् भन्ने कुरामा मलाई चाहिँ नि विश्वास लाग्दैन। मलाई लाग्छ अहिले जे जस्ता कुराहरू भइरहेछन् त्यो पनि मिलेर आउँछ।